नम्बर 2 मा ग्रस नेसनल प्रोडक्ट, कुल राष्ट्रिय उत्पादन है, जीएनपी लेख्नुहोस् त। जीडीपी पछाडिको अर्को इम्पोर्टेन्ट भनेको जीएनपी हो, यसको बारेमा डिस्कस गर्दैछौँ है। अब कुनै पनि आर्थिक वर्षमा राष्ट्रिय स्वामित्व रहेका देशका उत्पादनका साधनहरूले, कुनै पनि आर्थिक वर्षमा राष्ट्रिय स्वामित्व रहेका देशका उत्पादनका साधनहरूले स्वदेशी तथा विदेशी अर्थतन्त्रमा उत्पादन गरेको अन्तिम वस्तु तथा सेवाको बजार मूल्यको मापनलाई कुल राष्ट्रिय उत्पादन भनिन्छ। जीडीपी रकममा विदेशबाट आर्जन गरिएको खुदकारक आम्दानी, यसलाई हाइलाइट गरेर खुदकारक आम्दानी जोड्दा जीएनपी रकम प्राप्त हुन्छ। त्यसैले जीएनपी बराबर जीडीपी प्लस एनएफआई। यहाँ एनएफआईले एक वर्षमा विदेशी अर्थतन्त्रहरूबाट आर्जन गरेको कुल बाह्य उत्पादनका साधनहरूलाई भुक्तानी गरिएको कारक भुक्तानी अन्तर, यहाँ अन्तरलाई जनाउँदछ। त्यसैले जीएनपी बराबर जीडीपी प्लस कारक आम्दानी प्राप्ति माइनस कारक भुक्तानी। पहिला यति लेख्नुहोस् है। भर्खर स्टार्ट भएको यसको। पहिला यति लेख्नुहोस् है। कुनै पनि आर्थिक वर्षमा राष्ट्रिय स्वामित्वमा रहेका है, कुनै पनि राष्ट्रिय स्वामित्व रहेका लेख्नुहुन्छ। राष्ट्रिय स्वामित्व रहेका देशका उत्पादनका साधनले स्वदेश तथा विदेशी अर्थतन्त्रमा उत्पादन गरेको अन्तिम वस्तु सेवाको बजार मूल्यको मापनलाई कुल राष्ट्रिय उत्पादन भनिन्छ है। अब कुनै पनि देशका राष्ट्रिय उत्पादनको स्वामित्व, राष्ट्रिय स्वामित्व भएका भन्ने बित्तिकै अब स्वदेश पनि हुने भयो, विदेश पनि हुन्छन् है त। यो राष्ट्रिय अवधारणा हो। सो अब यहाँ चाहिँ के चाहिँ फरक पर्दैन भन्दा कहाँ छ भन्ने कुरा फरक पर्दैन, तर ओनरसिप कसको हो र के काम गर्दैछ भन्ने कुरा फरक पर्छ। सो देशभरिको अथवा विश्व अर्थतन्त्रमा एक वर्षको समयमा कुनै पनि देशका उत्पादनका साधनले उत्पादन गरेका अन्तिम वस्तु सेवाको बजार मूल्य समापन हुन्छ भनेर बुझ्ने। अब यो खास प्र्याक्टिकली त्यति मेजर हुँदैन, जिएनआई भन्ने मेजर हुन्छ, त्यो अहिले म सिकाउँछु कसरी हो भन्ने कुरा। अब यसमा रेमिट्यान्सका कुराहरू पर्दैनन्, त्यसैले कन्फ्युज हुनु पाइएन। जिडिपी रकममा विदेशबाट आर्जन गरेको खुद कारक आम्दानी भन्ने बित्तिकै है, जिडिपी रकममा विदेशबाट आर्जन गरेको खुद कारक आम्दानी जोड्दा जिएनपी रकम प्राप्त हुन्छ। त्यसैले जिएनपी भएर जिडिपी प्लस एनएफआई भयो। अनि विदेशबाट प्राप्त हुने कारक आम्दानी भनेको पछाडि यसमा रेमिट्यान्स भनेको त हस्तान्तरणीय आम्दानी हो, त्यसैले रेमिट्यान्स यसमा पर्दैन है। यहाँ एनएफआईले एक वर्षमा विदेशी अर्थतन्त्रबाट आर्जन गरेको कुल कारक आम्दानी बाहिरबाट कति आयो र बाह्य उत्पादनका साधनलाई देशले कति भुक्तानी गर्यो त्यसको अन्तर भनेको एनएफआई हो। त्यसैले जिडिपी प्लस यो दुईटाको अन्तर भने एनएफआई हो। यसरी चाहिँ जिएनपी हुन्छ भन्ने बुझ्नु पर्यो है। ल अब यसलाई मैले इङ्ग्लिसमा लेखेँ है। अब यो भनेको market value of measurement of market value of newly produced final products by factors of production having national ownership within the economy as well as outside the economy during a specific period, during a specific time period is known as gross national product. If amount of net factor income from abroad NFIA, यहाँ capital लेख्नुहुन्छ, is added to the value of GDP, then resulting amount shows an amount of GNP. Therefore, GNP equals to GDP plus NFIA. GDP plus NFIA. अब यहाँ here NFI is difference between here NFIA is difference between factor income earned from abroad RE and factor income, factor payment made to abroad लेख्नुहुन्छ, factor payment to abroad. Therefore, GNP equals to GDP plus receipt minus payment. Here, thus, GNP is broader concept than GDP as it includes Production of national factors in the global economy. यसरी जीएनपीले राष्ट्रिय साधनहरूले विश्व अर्थतन्त्रमा सम्पन्न गरेको उत्पादन समावेश गर्ने भएकाले यो जीडीपी भन्दा फराकिलो अवधारणा हो। यो बुझ्नुभयो नि होइन? Measurement of market value of newly produced final products by factors of production or by national factors of production within the economy as well as outside the economy लेख्नुहुन्छ ल। By national factors of production लेख्नुहुन्छ यसो लेख्नुभन्दा during a specific time period is known as GNP. If amount of net factor income from abroad is added to the value of GDP, then resulting amount shows an amount of GNP, right? So here NFI is difference between factor income earned from abroad, that is receipt, and factor payment made to abroad. So this is how we can present. अब यहाँ चाहिँ यसको एक्जाम्पल्सहरू के के हुन् भन्ने मन लाग्यो भने अब जस्तो हाम्रोमा त पुँजीगत लगानी यहाँबाट गर्न पाइँदैन, नत्र पुँजीगत लगानी गर्न पाइयो भने त्यहाँबाट आउने इन्ट्रेस्टहरू, डिभिडेन्डहरू होइन, प्रफिटहरू पर्छन्। अब हाम्रोमा चाहिँ त्यस्तो छैन, त्यसैले हाम्रोमा चाहिँ रिसिप्टभित्र पाउने भनेको interest income by NRB from international investment. उसले फरेन एक्सचेन्ज इन्भेस्ट गरेको हुन्छ है। यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको जुन अन्तर्राष्ट्रिय लगानी छ, विदेशी विनिमयको लगानी छ, त्यहाँबाट आउने इन्ट्रेस्ट इन्कमहरू पर्छ है। अनि त्यसपछि अर्को भनेको यसमा चाहिँ यो के भन्छ, income earned by domestic airlines from international flight. अनि यस्ता अनि गभर्मेन्टको इन्भेस्टमेन्ट गरेको हुन्छ, राष्ट्र ब्याङ्कले गर्छ। इन्कम इन गभर्मेन्टल इन्भेस्टमेन्ट, यी चाहिँ हाम्रो रिसिप्टमा पर्छन् भनेपछि पेमेन्ट भनेको अब profit earned by foreign companies, यिनीहरू चाहिँ हाम्रोबाट बाहिर जानेमा पर्छन् है। अब अरू त्यस्तो खासै छैन हाम्रोमा चाहिँ, थोरै अमाउन्ट छ यो 80, 80, 85 अर्ब जति देखिन्छ र पोजिटिभमै देखिन्छ एनएफआई। हामीले डेटा अहिले हेरौँला पछि होइन, त्यो डेटाहरू हेरौँला। यसरी जीएनपीले राष्ट्रिय साधनहरूले विश्व अर्थतन्त्रमा सम्पन्न गरेको उत्पादन समावेश गर्ने भएकाले यो जीडीपी भन्दा फराकिलो अवधारणा हो। Thus GDP is broader concept than GNP is broader concept than GDP as it includes production of national factors in the global economy. NI भन्न पाइँदैन गीताजी, यो एनआई होइन है, this is not national income, यो नेसनल इन्कम होइन है त। अब यसलाई यसको मेजरमेन्ट सोध्यो भने, तपाईँलाई मेजरमेन्ट अफ जीएनपी सोध्यो भने त्यही तिनवटा मेथड हो हामीले पढेको है। मेजरमेन्ट अफ जीएनपी हो त्यही तिनवटा मेथड हो। मेजरमेन्ट अफ जीएनपी नम्बर 1 production method. अब अरू सेम त्यस्तै लेख्ने, जिडिपीको ठाउँमा जीएनपी लेख्दै जाने है। अरू सेम त्यही हो, जिडिपीको ठाउँमा जीएनपी लेख्ने। अनि यसलाई चाहिँ कसरी देखाउने भन्दा म जस्ट यसको फ्रेमवर्क मात्रै भन्छु, अरू लेख्ने कुरा लेखिनँ। GDP equals to P1 into Q1 plus P2 into Q2 plus Pn into Qn. यो this is one of the formulas of Production method out of three formula. अर्को चाहिँ मैले यहाँ समेसन पिआई इन्टु क्युआई, अब त्यसलाई त्यसरी पनि लेख्न पाइन्छ। अनि market value of primary sector production plus secondary sector plus tertiary यसरी लेख्न पाइयो। अब यसमा चाहिँ हामीले एनएफआई जोड्यौँ भने के आउँछ? This is GNP है। यो चाहिँ हाम्रो फर्स्ट कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्ट प्रोडक्सन मेथडको लागि। अब त्यस पछाडि हाम्रो दोस्रो इन्कम मेथड हेर्ने हो भने हामीले इन्कम मेथड हेर्ने हो भने चाहिँ GDP factor cost equals to COE plus operating surplus plus mixed income plus depreciation लेख्छौँ प्लस एनएफआई लेख्ने। यो जुन आउँछ यसलाई चाहिँ जिएनपी फ्याक्टर कस्ट भन्छ। जुन अमाउन्ट आउँछ this is GNP factor cost. यो चाहिँ अब जिएनपी भनेको it is market price. अब तेस्रो हाम्रो expenditure method GDP equals to C plus I plus G plus X minus M plus NFI गऱ्यौँ भने हाम्रो जुन आउँछ यो this is GDP, यसरी जिएनपी है, this is GNP. अनि यसरी यहाँसम्म यसरी हामीले जिएनपी मेजर गर्न सक्छ। अब इन्कम मेथडबाट फ्याक्टर कस्टमा यो दुईवटाबाट मार्केट प्राइसमा आउँछ है। यो चाहिँ यसको मेजरमेन्ट मेथड भयो। अब यहाँ थप तपाईँहरूले जान्नुपर्ने भनेको जिडिपी र जिएनपीको डिफ्रेन्सेसहरू के के हुन्छ भन्ने कुरा जान्नुहोस् है, र कुन बेटर हुन्छ त्यो पनि जान्नु पर्यो। Differences between GDP and GNP and superiority of the indicator. GDP र GNP को भिन्नता र सूचकाङ्कको उत्कृष्टता है। यो भनेको भिन्नता र सूचकको उत्कृष्टता, कुन चाहिँ उत्कृष्ट हो त? ल अब यहाँ थोरै ब्याकग्राउन्ड लेख्नु पर्यो तपाईँहरूले। जिडिपी हो, जिएनपी हो। जिडिपी जिएनपी भन्दा साँघुरो अवधारणा अथवा जिडिपी भन्दा जिएनपी विरत अवधारणा मानिन्छ र यो दुईटा बिचको प्रमुख भिन्नता निम्नानुसार रहेको छ भन्नु पर्यो। First we have to define GDP and GNP, briefly define GDP, briefly define GNP, and then in such a context the major difference between GDP and GNP can be presented below भनेर यसलाई लेख्नु पर्यो है। यो सबै बेसिक कुरा पढिसके पछाडि यसमा अलिकति जोड्दै जाने होला, यसलाई फास्ट भएको नमान्नुहोस् है त। कहीँनिर बुझ्नु भएन भने सोध्नु। अब यो त बेसिक जिडिपी पढे पछाडि थप्दै थप्दै जाने हो है, त्यसैले यसलाई फास्ट नभन्नु होला। हामीले यो जिडिपीमै मैले तपाईँहरूलाई 5 देखि 6वटा क्लास गराइसकेका भएर यो चाहिँ अलिकति तपाईँहरूले रिपिट नगर्नु भएको, नपढ्नु भएको मान्छु मैले, फास्ट मान्नुभयो भने चाहिँ यतिलाई चाहिँ है, फास्ट भएर होइन नि होइन। अब यो डिफ्रेन्सको लागि यहाँ चाहिँ बेसिस लेख्नुहोस्, आधार लेख्नुहोस्। यो हुन त सामान्य क्वेसन, अब 5 नम्बरवालामा कहिले आइदिन सक्यो जिडिपी जिएनपी है। अब नम्बर 1 मा चाहिँ अर्थ मिनिङ लेख्नुहोस् है त। अब यसमा चाहिँ सर्टकटमा लेख्ने, यसलाई लेख्दै लेख्नु पर्दैन, यो यति लेखे चाहिँ अब यो चाहिँ देशभित्रको अन्तिम उत्पादनको बजार मूल्य भनेको market value of final products of an economy, यति लेख्नु है। तपाईँहरूले आधारमा अर्थ लेख्नुहोस्, मैले यहाँ आधार लेखिनँ, यस अर्थ लेख्नुहोस् है एकमा। अब यो चाहिँ देशभित्र र बाहिरको उत्पादनको बजार मूल्य, अब यो चाहिँ market value of domestic as well as foreign Products of national factor, राष्ट्रिय साधनको लेखौँ न, थोरै राष्ट्रिय साधनको लेख्नु, राष्ट्रिय साधनको देशभित्र बाहिरको उत्पादनको बजार मूल्य एक नम्बर भयो। अब दोस्रोमा होइन, माइक त मैले युज गरेकै छैन, न बिहान युज गरेको छु न अहिले युज गरेको छु, माइक युजै गरेको छैन। साउन्डमा त्यस्तो भन्नु न, किन डराउनु साउन्डमा प्रब्लम छ भने? साउन्डमा प्रब्लम भएको हो र यता फर्किँदा अलिकति कमाएको चाहिँ होला, तर नत्र मैले यो डिरेक्टली पढाइरहेको, माइक नै युज गरेको छैन, केही पनि प्रब्लम छैन रे अरूकोमा है। मैले यसरी नै पढाइरहेको धेरै भइसक्यो, त्यस्तो प्रब्लम नहुनु पर्ने। अलिकति कुनै बेला इको चाहिँ आउँछ होला है, यो रुम अरू पुरै भ्याकेन्ट खाली छ होइन, यो त्यसैले अलिकति इको चाहिँ आउँछ होला कुनै बेला। राइटिङ त बिस्तारै बुझ्नुहुन्छ बसन्तीजी, एक दुई दिन नबुझ्नु भएको तपाईँ नयाँ हुनुहुन्छ होला, बिस्तारै बानी पर्छ है। त्यसैले मैले सबै कुरा मुखले बोलिरहेको छु है। ओके, ल पहिलो यो भयो है त। ओके, सो यो देशभित्रको अन्तिम उत्पादनको बजार मूल्य, market value of final products within the economy लेख्नुहुन्छ, अफ the economy लेख्नुहुन्छ, market value of domestic as well as foreign products of national factors or national factors of production. अब हेर्नुहोस् है त, यो चाहिँ एउटा। अब दोस्रो चाहिँ यो के भन्छ, स्कोप लेख्नुहोस्, स्कोप अर डाइमेन्सन, दायरा लेख्नुहोस्। अब यो स्वदेशी अर्थतन्त्रसँग मात्रै सम्बन्धित भएकाले यसको क्षेत्र अथवा दायरा वा विषयवस्तु सीमित रहेको, दायरा सीमित रहने है। Its scope is limited as it is concerned with domestic economy only. है। यो विश्व अर्थतन्त्रसँग सम्बन्धित भएकाले, यो विश्व अर्थतन्त्रसँग सम्बन्धित लेख्यो ल, यो विश्व अर्थतन्त्रसँग सम्बन्धित भएकाले यसको दायरा तुलनात्मक रूपमा अधिक हुन्छ या विस्तृत हुन्छ है। Its scope is comparatively wider as it is concerned with the global economy. है। अब अर्को तेस्रो लेखौँ, साधनको अपनत्व, ownership of factor, ownership of factor है, दुईटा यो भयो। अनि अर्को नेटको पनि प्रब्लम हुनसक्छ तपाईँहरूकोमा है, कसैकोमा अक्षर चाहिँ, हुन त अक्षर त मेरो गिनिज वर्ल्ड रेकर्डमै राख्ने खालको छ त, कुनै बेला मै बुझ्दैन, तर बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै त अक्षर त तपाईँको भन्दा राम्रो लाग्न थाल्छ मेरो है। ह्यान्डराइटिङमा अब यो कसरी सुधार्नु, पहिल्यैदेखि सुधारेको हुन्थ्यो, अब त यस्तै बानी पऱ्यो बिग्रिन्छ झनै सुधार्न खोज्यो भने है त। ल अब यो तेस्रो लेखौँ है, साधनको अपनत्व। यसमा उत्पादनका साधनहरूको अपनत्व व्यवस्था गरिन्छ लेखौँ, यसलाई इग्नोर गरिन्छ, अपनत्व व्यवस्था गरिन्छ र स्वदेशी तथा विदेशी दुवै प्रकारका साधन समावेश गरिन्छ। जिडिपी भनेको देशभित्र हो, देशभित्र भने पछाडि स्वदेशी होस् कि विदेशी होस्, अस्तिको यसो डायग्राम सम्झिने, नेपालभित्र नेपालीले उत्पादन गरेको होस् कि चाइनिज आएर उत्पादन गरेको होस्, त्यो नेपालभित्र छ भने नेपालको जिडिपीमा पऱ्यो, no matter whether it is produced by Nepalese factor or foreign factors है। It ignores ownership of factors and thus includes domestic as well as foreign factors residing within the economy. र स्वदेशमा रहेका लेखिने हुन्छ ल, यहाँनिर गरिन्छ र स्वदेशमा रहेका स्वदेशी तथा विदेशी दुवै प्रकारका साधन समावेश गरिन्छ भन्नु पर्यो है। अनि अब यतापट्टि त्यस्तो हुँदैन, यतापट्टि चाहिँ अनिवार्य रूपमा के हुनुपर्छ, स्वदेशी मात्रै पर्नुपर्छ, विदेशी भन्ने कुरा पर्दैन जिएनपीमा। नेसेसरीली यसमा चाहिँ राष्ट्रिय स्वामित्वका मात्रै पर्ने भयो नि त, तर कहाँ छन् भन्ने कुरा मतलब भएन। यसमा चाहिँ देशभित्र हुनुपर्छ भन्ने मतलब भयो, कसको ओनरसिप मतलब भएन। यसमा चाहिँ कहाँ छन् भन्ने कुरा मतलब भएन, स्वदेश विदेश दुवैमा हुन पाइयो, तर राष्ट्रिय ओनरसिप हुनु पर्यो है। अब यसमा राष्ट्रिय स्वामित्वका स्वदेश तथा विदेशमा रहेका साधनहरू पर्दछन्। It considers factors with national ownership, ignoring their location. यसरी बुझ्नुहोस् ल, यसमा चाहिँ यस्तो हुने भयो। अनि अर्को चाहिँ अब यसमा चाहिँ स्थान है, लोकेसन अथवा टेरिटोरी भन्ने पनि हुन्छ, टिआरआरआई टिआरआर है। अब यसमा देशको भौगोलिक सिमाना महत्त्वपूर्ण हुने गर्दछ।
Country's geographical territory has been significant in this measurement. यसमा चाहिँ ownership and ownership is secondary है। यसमा चाहिँ अपनत्व मतलब हुँदैन। राष्ट्रिय यो चाहिँ राष्ट्रिय चाहिँ के महत्त्वपूर्ण हुन्छ भने सिमाना है। यसमा राष्ट्रिय सिमाना महत्त्वपूर्ण नरही साधनको अपनत्व महत्त्वपूर्ण हुन्छ। This measure does not consider national territory as a significant element, rather national ownership is considered. अब अर्को रिफ्लेक्सन। रिफ्लेक्सन अथवा के चाहिँ के प्रेजेन्ट गर्छ यसले? सोज रिफ्लेक्सन अथवा प्रेजेन्स, प्रस्तुति है। अब यसले मुलुकको अर्थतन्त्रको उत्पादन क्षमता र स्रोत साधनको उपयोगको अवस्था जनाउँदछ। भनेको it shows production capacity of the economy and status of use of available resources. यसले चाहिँ के देखाउँछ भन्दा यसले मुलुक बाहिर, यसो गरौँ न, यसले मुलुकको वास्तविक उत्पादन क्षमता प्रस्तुत नगरी राष्ट्रिय साधनको योगदान मात्रै जनाउँदछ। कहाँ छन् भन्ने कुरा मतलब भएन, उनीहरूको कन्ट्रिब्युसन चाहिँ के छ नेसनल इकोनोमीमा भन्ने मात्रै यसले रिपोर्ट गर्छ। अनि it does not report actual economic strength of the nation है। It does not report the production capacity of the national economy, but shows contribution by national factors. National factor contribution देखाउँछ भन्नु पर्यो है। जसकोमा साउन्ड र भिडियो क्लियर छैन, नेटको चाहिँ प्रब्लम हो है। रिफ्लेक्सन अथवा प्रेजेन्स लेख्यो क्या, प्रेजेन्स है। यो चाहिँ हाम्रो फिफ्थ भयो। अब अर्को युज।
प्रयोग आर्थिक मापन र नीतिहरूको नीति तर्जुमाको आधार, नीति तर्जुमाको आधारको रूपमा यसको प्रयोग गरिन्छ। It is used to compute economic growth rate and provides basis for policy formulation. Provides basis for policy formulation. अब यसको प्रयोग देश बाहिरका राष्ट्रिय साधनको योगदान विश्लेषणमा हुने गर्दछ। It is used to analyze contribution made by national factor residing outside the country. National factors residing outside the country. यति कुरा लेख्नु है। यति कुरा भएपछि यिनीहरूको समग्र सबै जे जे कुरा आउनु पर्ने सबै कुरा आइसक्यो। अब कुन चाहिँ उत्कृष्ट हो जस्तो लाग्यो यति लेख्दाखेरि भन्नुहोस् त। यति कुरा लेखिसके पछाडि what do you think the best measure is between GDP and GNP? यो दुईटामा कुन चाहिँ उत्कृष्ट रहेछ? हो, अब GNP चाहिँ ब्रोडर मेजर हुँदा हुँदै पनि GDP is the best है। हो, यही लेख्ने अब GDP is the best, GDP उत्कृष्ट हो है। किन भन्दा नम्बर 1 आर्थिक वृद्धि मापन गर्दछ। It is used to measure economic growth rate. स्रोत साधन उपयोगको अवस्था जनाउँदछ। Informs about status of use of resources. आर्थिक नीति तर्जुमाको आधार प्रदान गर्दछ। मुलुकको आर्थिक वृद्धि मापन र नीति तर्जुमाको आधारको रूपमा यसको प्रयोग गरिन्छ जीडीपीलाई, अनि यसको प्रयोग देश बाहिरका राष्ट्रिय साधनको योगदान विश्लेषणमा हुने गर्दछ है। हुन त यहीँबाट लेख्न पाइयो मजाले। दोस्रो यो भयो। अनि तेस्रो चाहिँ आर्थिक नीति तर्जुमाको आधार प्रदान गर्दछ। आर्थिक नीतिहरू तर्जुमाको आधार प्रदान, provides basis for economic policy formulation. रोजगारी सिर्जनाको अवस्था जनाउँदछ।
It informs about condition of job creation, the economy, अर्थतन्त्रको उत्पादन सम्भावना र अवस्था प्रस्तुत, presents the production capacity and status of the nation, status of national economy. है। यो किन जिडिपी उत्कृष्ट छ भन्ने कुरा लेखेको होइन, होइन लौ न, तपाईँहरू कहाँ अल्झिनु भयो? Why GDP is better भन्दाखेरि 1 2 3 4 5 यी कारणले गर्दा जिडिपी चाहिँ उत्कृष्ट छ जिएनपी भन्दा भने। जिएनपीले यहाँ लेखेको कुरा देखाउँदैन, जिडिपीले देखाउँछ है। त्यसैले जिएनपी भन्दा जिडिपीलाई उत्कृष्ट सूचक मानिन्छ, त्यो कुरा लेख्न खोजेको। बुझ्नुभयो नि सबैले? These are the reasons due to which we consider GDP is best measure than GNP or superior than GNP. यो कुरा लेखेको। त्यसैले हेर्नुहोस् त, आर्थिक वृद्धि मापन गर्न जिडिपी युज गरिन्छ। अन्त इम्पोर्टेन्स त भइहाल्यो, यहाँ कम्पेरिटिभली लेख्नु पर्यो नि त। त्यही वास्तविक अवस्था त अर्थतन्त्रका कहाँ लेख्यौँ होला, रोजगारी सिर्जनाको अवस्था, अर्थतन्त्रको वास्तविक अवस्था लेख्न पाइन्छ, त्यो पनि लेख्न पाइयो है, त्यो पनि लेख्न पाइयो। अनि इकोनोमीको रियल स्ट्रेन्थ जहिले पनि केले रिफ्लेक्ट गर्छ? जिडिपी भन्दा जिएनपीले गर्छ, के सरी जिएनपी भन्दा जिडिपीले गर्छ है। जस्तै कस्तो हुन्छ भन्दा उदाहरणसहित प्रश्न गर भन्यो भने इकोनोमी ए एउटा छ, अर्को बी छ है। अब यहाँ चाहिँ अमाउन्ट लेखौँ, ए पख्नुहोस्, इकोनोमी ए बी, ल यहाँ चाहिँ जिडिपी यहाँ 200 रहेछ, यहाँ चाहिँ 1200 रहेछ, यहाँ चाहिँ एनएफआइए 1300 रहेछ, यहाँ चाहिँ 200 रहेछ, यहाँ चाहिँ 200 रहेछ। अब जिएनपी त यहाँ कति भयो? 1500 भयो, यहाँ चाहिँ 1400 भयो। यसो अब जिएनपी मात्र हो भने त इकोनोमी ए त बवाल छ भन्नुहुन्छ होला होइन, जिएनपी मात्रै हेऱ्यो भने इकोनोमी ए त राम्रो छ भन्नुहुन्छ होला होइन। अब जिएनपी ए को भन्दा बीमा कम हुँदा हुँदै पनि कुन चाहिँ इकोनोमी बेटर छ भन्न पाइयो। यसो हेर्नुहोस् त, यहाँ चाहिँ देशभित्रको आफ्नो प्रोडक्सन क्यापासिटी 1200 रहेछ। This economy is stronger than economy A, even though value of GNP is less than that of A, as its internal production capacity is stronger than that of economy A. Economy A highly depending on external production. देशका उत्पादनका साधन देश बाहिर गएर उनीहरूको कन्ट्रिब्युसनबाट इकोनोमी चलिरहेको छ भन्न पाइयो यसमा चाहिँ। तर यसमा चाहिँ देश बाहिर कन्ट्रिब्युसन कम छ, यो चाहिँ सेल्फ चलिरहेको इकोनोमी, यसको प्रोडक्सन क्यापासिटी हाई छ। तर यो दुइटैको स्टेटस उस्तै उस्तै हुनु पर्यो, यहाँ अभाइलेबल रिसोर्सेस र यहाँ अभाइलेबल रिसोर्सेस उस्तै हुनु पर्यो टु मेक कम्पेरिजन है। फेरि यहाँ चाहिँ रिसोर्सेस नै छैनन् भन्ने कुरा हुनु भएन, दुइटै उस्तै उस्तै खालका देश रहेछन् यिनीहरू, स्रोत साधनको दुइटैमा उपलब्ध उस्तै उस्तै रहेछ। अनि कन्डिसन चाहिँ यो डेटा यस्तो देखियो कम्पोजिसन भने यसमा चाहिँ इकोनोमी ए भन्दा बी चाहिँ स्ट्रङ्गर छ, बेटर पर्फर्मिङ छ भन्न पाइन्छ है। ल यसरी जिडिपी र जिएनपीको कम्पेरिजन कुन चाहिँ उत्कृष्ट किन, उदाहरण यसरी बुझ्ने है त। यो जिएनपीको कुरा हो। अब एनएनपी खुद राष्ट्रिय उत्पादनमा गइहाल्नु पर्यो, खुद राष्ट्रिय उत्पादन। अब यो त जिएनपी माइनस डेप्रिसिएसन हो, लगभग त्यही नै कुरा हो, एक्सक्लुडिङ डेप्रिसिएसन हो भनेर बुझ्ने है। सो थर्ड वान is खुद राष्ट्रिय उत्पादन, नेट नेसनल प्रोडक्ट एनएनपी। ल अब यो चाहिँ पनि समयमा राष्ट्रिय उत्पादनका, राष्ट्रिय भन्ने बित्तिकै देशभित्र र बाहिर जानु हुनसक्छ, उत्पादनका साधनले कुनै पनि समय राष्ट्रिय उत्पादनका साधनले विश्व अर्थतन्त्रमा उत्पादन गरेका अन्तिम उत्पादनको मूल्यह्रास रहितको बजार मूल्यको मापन। कुल राष्ट्रिय उत्पादन रकमबाट डेप्रिसिएसन रकम घटाउँदा एनएनपी प्राप्त हुन्छ। त्यसैले NNP cost to GNP minus depreciation है। यसलाई बजार मूल्यमा मापन गरिएको राष्ट्रिय उत्पादन या आम्दानी पनि भनिन्छ। हो, अब यो चाहिँ राष्ट्रिय आम्दानी, तर कस्तो राष्ट्रिय आम्दानी? मार्केट प्राइसमा बेस्ड भएको। Measure of market value of newly produced final products by national factor in the global economy, excluding amount of depreciation is known as NNP. If amount of depreciation is deducted from amount of GNP, then resulting amount is expressed as NNP. It is also presented as national income or product measured at market price. Net factor income from abroad NFI भने कन्क्लुजनमा के को कन्क्लुजनमा लेख्नु पर्यो? यिनीहरूको त कन्क्लुजनै चाहिँदैन त। यिनीहरूको त कन्क्लुजन के चाहियो र कुन चाहिएको कन्क्लुजन भन्नु त? डेप्रिसिएसन रकम घटाउँदा एनएनपी प्राप्त हुन्छ। नेट भनेको डेप्रिसिएसन घटाउने इकोनोमिक्समा by rule. This is the theoretical rule that whenever we have to calculate net, we need to reduce depreciation. अब फाइनेन्समा अकाउन्टमा नेट प्रफिटमा के घटाउनुहुन्छ? ट्याक्स घटाउनुहुन्छ नि ग्रसबाट। यहाँ चाहिँ हामीले इकोनोमिक्समा ग्रसबाट नेट निकाल्नका लागि डेप्रिसिएसन नन मोनेटरी एक्सपेन्सेस घटाउनु पर्छ है। हो, त्यो प्रोडक्सनका लागि डेप्रिसिएसनले चाहिँ भ्यालुएसन घटाउने भयो, त्यसैले यसलाई चाहिँ हामीले डेप्रिसिएसन घटाउनु पर्छ है। ल, यो चाहिँ हाम्रो खुद राष्ट्रिय उत्पादन एनएनपीको कुरा भयो। त्यसैले एनएनपी, अब राष्ट्रिय आम्दानी भनेको एनएनपी रहेछ भन्ने बुझ्न थाल्नु होला न।
एनएनपी भनेकै राष्ट्रिय आम्दानी रहेछ नि त। झन्डै झन्डै एनएनपीलाई हामीले राष्ट्रिय आम्दानी, बजार मूल्य मापन गरेको राष्ट्रिय आम्दानीमा डिटरमाइन गरिन्छ भन्यो होइन। It is also present in national income measured at market price. हो, market price, measured at market price, yes, you got it right, this is market price. अब यसको मापन विधि अब नलेखौँ छुट्टा छुट्टै कतिपटक लेख्नु, तर मैले सर रिक्याप गरिदिइहालेँ फेरि है। मेजरमेन्ट अफ एनएनपी, ल योभन्दा डिटेल त के पढाउनु साथीहरू, हेर्नुहोस् त, मेजरमेन्ट अफ प्रत्येकको सिकाइरहेको छु मैले। अब नम्बर 1 प्रोडक्सन मेथड, यसमा पहिलो कम्पोनेन्ट जिडिपी आउँछ, कुनै एउटा फर्मुला राख्नुहोस्, यसमा प्लस एनएफआई गऱ्यो भने दोस्रो कम्पोनेन्ट जिएनपी आउँछ, माइनस डेप्रिसिएसन गर्नुहोस्, तेस्रो कम्पोनेन्ट एनपी आउँछ है। ल यसरी एनएनपी मापन हुन्छ, खालि एउटा एउटा थप्दै थप्दै जाने हो है। एनएनपी एक्स माइनस, सुधाकरजीले भन्नुभएको कुरा मिलेन है, कहाँबाट आयो त्यस्तो त्यो उल्टो उल्टो फर्मुला? एक्स माइनस एम भन्ने कहाँबाट तपाईँले एक्स माइनस, यो धेरैजना हाम्रा प्यारा विद्यार्थीले एनएफआइए भनेको एक्स माइनस एम, यस्तो यस्तो ब्लन्डर मिस्टेक नबुझ्नुहोस् ल साथीहरू हो। यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस्, त्यसपछि बेकार पछि रिस उठ्छ तपाईँले बिगार्नु हो भने, अहिले नै बुझ्नुहोस् बरु, मिस्टेक अहिले होस् पढाउँदाखेरि है। यो एक्स माइनस एम भनेको यो होइन, एनएफआई भनेको अघि पुरै लेखाइदिएको छु के के हो के के पर्छन् भनेर। एक्स माइनस एम भन्ने त एक्सपेन्डिचर मेथडभित्रको नेट एक्सपोर्ट हो, कहाँबाट एक्स माइनस एम भने एनएफआई हुनु, यो कति किताबमा पनि लेखिदिया हुन्छ, त्यो मिस्टेक हो है। जिएनपी र जिडिपीको ग्याप धेरै छ नेपालमा भनेर किताबमा लेखिदिन्छ, धेरै छँदै छैन, अति थोरै मात्र ग्याप छ। किन एनएफआई भनेको NFI is the factor which is responsible for creating gap between GNP and GDP, and we have very few amount of NFI, therefore there is insignificant, there is low gap or there is a minimum gap between GNP and GDP. पछि म सबै each and every कुराको डेटा देखाउँछु, don't worry, यो सबै बुझ्नुहुन्छ। अहिले थ्योरिटिकली बुझ्नुहोस्, एक दुईवटा क्लासमा each and every कुराको डेटा देखाउँछु, म यहाँ भनेका सबै कुराको डेटा देखाउँछु, अनि जिन्दगीमा कहिल्यै पनि नबिर्सिने गरी यो सबै कुरा क्लियर हुन्छ त्यस पछाडि है। अलिकति ध्यान चाहिँ हुनु पर्यो, अब ध्यान छैन भने चाहिँ अब यो बुझ्न गाह्रो हुन्छ है। अब मजाले क्लियरली ध्यान दिइराख्नु भएको छ भने सजिलो हुन्छ। अब दोस्रो हाम्रो इन्कम मेथड, अब यहाँ चाहिँ हाम्रो जिडिपी फ्याक्टर कस्टबाट स्टार्ट हुन्छ। सो सिओयु के के फर्मुला लेख्नुभयो तपाईँले अघि नै भनिसकेँ, प्लस एनएफआई गर्नुहोस्, यहाँ एउटा अमाउन्ट आउँछ, यो भनेको के भयो जिएनपी फ्याक्टर कस्ट, यो चाहिँ। अब त्यस पछाडि यहाँ माइनस डेप्रिसिएसन गर्नुहोस्, यहाँबाट तेस्रोमा के आउँछ एनएनपी एट फ्याक्टर कस्ट हो, this is national income. अब यो नेसनल इन्कममा त म पुगेकै छैन, तर यहाँ आइसक्यो हेर्नु त नेसनल इन्कम के हो भनेर। अब थर्ड भनेको हाम्रो एक्सपेन्डिचर मेथड, नम्बर 1मा जिडिपी आयो, अब यो भनेको केही न केही फर्मुला छ, C plus I plus G plus X minus M plus NFI गर्नुहोस्, यो जोडे पछाडि एउटा यहाँ रकम आउँछ, यो रकम भनेको के भयो भन्दा सरी यो चाहिँ जिएनपी माइनस डेप्रिसिएसन गर्नुहोस्, यहाँ एउटा रकम आउँछ, यो घटाइसके पछाडि यो भनेको चाहिँ के भयो एनएनपी एट मार्केट प्राइस। त्यो एनएनपी भनेको चाहिँ it is not national income है। अब यहाँ हेर्नुहोस् त मैले यहाँ के भने NNP is not national income but NNP factor cost is national income. अब यो नेसनल इन्कम के हो भन्नेमा आएपछि थाहा भइहाल्छ है। यसमा त डेप्रिसिएसन सब, यसमा पनि डेप्रिसिएसन गरेर घटाउनु, यसमा पनि घटाउनु, यसमा पनि घटाउनु, सबैमा घटाउनु पर्यो। हे भगवान्, अब यसरको क्वेसन, अब जिएनपीमा कतै रेमिट्यान्स पर्दो रहेछ त? रेमिट्यान्स नपरेपछि कसरी जिएनपी जिडिपी भन्दा धेरै हुन्छ? तपाईँले के बुझ्नुभयो फेरि? हे भगवान्, मैले के पढाएँ तपाईँले के बुझ्नुभयो? हेरौँ हेरौँ, कहीँनिर लेखा देख्नुभयो रेमिट्यान्स जिएनपीमा पर्छ भनेर? कतै कहाँनिर बुझ्नुभयो तपाईँले त्यस्तो भन्नुहोस् त? कि अलिकति के भन्नुहुन्छ सरले चेक गरौँ भनेर होइन है। तपाईँ कहिलेदेखि क्लास जोइन गर्नुभएको हो? कहिलेदेखि क्लास जोइन गर्नुभएको? अस्तिको क्लासहरू हेर्नुहोस् ल, बेसिक फन्डामेन्टल यसको 4-5 दिन अगाडिको क्लासहरू हेर्नुहोस् है, अनि तपाईँको कन्क्लुजन चाहिँ सबै क्लियर हुन्छ है। यो GDP factor cost equals to formula लेख्नुहोस् न, COE plus operating surplus plus mixed income plus depreciation, यो नलेखेँ क्या फर्मुला मैले। ए हो खडक धामीजी, एनएफआईमै रेमिट्यान्स हुन्छ है, कसले सिकायो तपाईँलाई त्यस्तो हुन्छ भनेर? अघिदेखि मैले पढाएको त मिलेन त त्यसो भए है। कसले सिकायो एनएफआईमै हुन्छ भनेर? मैले त अहिलेसम्म त्यो त देखाएको छैन त। यत्तिका वर्ष भयो इकोनोमिक्स पढेको, अघिदेखि मैले हुँदैन हुँदैन भनेर लेखाइरहेको छु। अनि फ्याक्टर पेमेन्ट भने के हो साथी? क्लास अलि पहिलादेखि लिनुहोस् ल, तपाईँले बुझेको रङ छ, तपाईँले बुझेको सही छैन, यसको बारेमा मैले डिटेल भनेको छु, रेकर्डिङ हेर्नु होला है। तपाईँले बुझ्नु भएको मिस्टेक छ, तपाईँले बुझ्नु भएको ठिक छैन। अनि बिन्दु शर्माजीले चाहिँ एक्स माइनस एम भनेको नेट एक्सपोर्ट हो, एनएफआई भने इन्कम हो, कहाँबाट इम्पोर्ट एक्सपोर्ट र इन्कम र पेमेन्टको कुरा एउटै हुन्छ र भनेको, त्यसको डिफ्रेन्स 100% क्लियर छ, you should not be doubtful है। एक्स माइनस एम भनेको एक्सपोर्ट र इम्पोर्टको कुरा हो, एनएफआई भनेको हाम्रा उत्पादनका साधनले बाहिरबाट कमाएको फ्याक्टर इन्कम र हामीले बाहिर पे गरेको फ्याक्टर इन्कम हो, फ्याक्टर पेमेन्ट हो। अनि कसरी त्यो एउटै बनाउनुहुन्छ भने त्यो त कनेक्सनको त छेउटुप्पो मिल्दैन, कसरी कन्फ्युजन हुनुभयो त्यस्तो कुरा? त्यो कन्फ्युजन हुने त छेउटुप्पै छैन त्यहाँनिर है, त्यो टोटल्ली डिफ्रेन्ट कुराहरू। So you can not connect this two. अब यो बजारका किताबहरू पढेर चाहिँ डाउट हुनुभएको हो भने ठिकै छ, ती किताबहरू नपढ्नुहोस्, त्यसैले टेक्स्ट बुक पढ्नुहोस् भनेको छु मैले कलेजका, नत्र त्यो विषयसँग सम्बन्धित मान्छेहरू हेरेर बुझेर चाहिँ किताबहरू हेर्नु होला है। खडकजीले बुझ्नुभएको मिस्टेक छ, तपाईँले बुझ्नुभएको मिस्टेक क्लियर गर्नको लागि रेकर्डेड क्लासहरू हेर्नु होला, बुझ्नु भएन भने फेरि सोध्नु होला है, यहाँनिर यसरी मैले बुझेन भनेर। ल, एनएफआईमा रेमिट्यान्स पर्दैन हो, त्यसैले रिफरेन्स बुक गलत छान्नुभयो तपाईँले, त्यो बुक मिस्टेक हो, त्यो बुकमा लेखेको कुरा मिस्टेक हो, त्यसैले मैले अघि क्लियर गरिदिएको। एक्स माइनस एम भनेको not NFI, त्योभन्दा नेट एक्सपोर्ट हो, त्यो त जिडिपी एक्सपेन्डिचर मेथडमा पर्छ, अन्त कहीँ पनि जाँदैन। एनएफआई टोटल्ली डिफ्रेन्ट हो, एक्स माइनस एम भन्दा डिफ्रेन्ट कुरा हो है। ल, अब अझै केही डाउट छ यहाँसम्म कसैलाई केही कुरामा? अब हामी नेसनल इन्कम भन्नेमा पुग्यौँ बल्ल, जिडिपी हेऱ्यौँ, जिएनपी हेऱ्यौँ, एनएनपी हेऱ्यौँ, तिनवटा कुरामा कसैलाई के कन्फ्युजन छ? केही पनि कन्फ्युजन छ भने भन्नुहोस् त। I am waiting to see your confusions. Remittance कहीँ पनि पर्दैन हो। हामीले विदेशबाट आर्जन गरेको वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिट कति आयो त्यो चाहिँ रिसिप्टभित्र पऱ्यो, यहाँबाट बाहिर गएको पेमेन्टमा पऱ्यो। अब त्यो वेजेस त रेमिट्यान्स त वेज हो सर भन्नु होला, हो हेर्दा त वेज जस्तै हो, तर त्यसलाई संसारभरि फ्याक्टर इन्कम नभएर ट्रान्सफर इन्कम मानिन्छ। So therefore remittance is not part of NFIA है। त्यहाँ चाहिँ फ्याक्टर इन्कम मात्रै पर्छ, ट्रान्सफर इन्कमहरू पर्दैन। त्यसैले विदेशबाट आर्जन गरेको खुद कारक आम्दानी, नामै कारक आम्दानी छ, रेमिट्यान्स भन्ने कुरा हस्तान्तरणीय आम्दानी हो, त्यहीँबाट क्लियर हुनुहोस् ल। त्यसैले यसको मैले बेसिक कुरा सबै पढाएको छु, जसलाई डाउट भएको छ त्यसले अस्तितिर कुरा हेर्ने। यो अहिलेसम्म मैले 200 पटक पढाएँ होला, यो 2-3 वर्षको दौरानमा मैले 2-3 वर्ष पढाउन थालेको, 200 पटक भने होला, फेरि विद्यार्थी कन्फ्युजनका साथ आउनुहुन्छ है। त्यो चालु खातामा पर्छ, चालु खाताको कुरा फरक हुन् नि त है, यता जिडिपीको कुरा र चालु खाताको कुराहरू एउटै होइनन् ल। You can not connect GDP measurement and चालु खाता मेजरमेन्ट, त्यो फरक कुरा हो है। हो, फर्मुला मात्रै डिफ्रेन्ट, फर्मुला थप्दै थप्दै जाने। यस सुनिताजीले बुझ्नुभयो, ठिक छ। थोरै लेखाइमा थोरै ट्विस्ट गर्नुपर्छ, अरू 95, 90, 98% त्यही हो, जिडिपीकै कुराहरू हो। यहाँ थप्दै एउटा एउटा कम्पोनेन्ट थप्दै जाने त हो है। अरू केही छ डाउट, कन्फ्युजन? हो, जिडिपी प्लस एनएफआई बराबर जिएनपी हो, त्यही नै हो। ल, अब म राष्ट्रिय आम्दानीमा गएँ है त। नेसनल इन्कमको कन्सेप्ट बुझेर त्यसको मेजरमेन्ट चाहिँ अर्को क्लासमा अब डिटेल त जान्नौँ, यसरी नै म टेबललाई समराइज गरिदिन्छु।
अनि त्यस पछाडि त्यहाँबाट कसरी लेख्ने भन्ने थोरै भनिदिउँला हाइलाइटेड, अनि सकिन्छ यो कुरा है। Okay, now the next one is, अब त्यो कम्पोनेन्ट भन्दा पनि next indicator national income, राष्ट्रिय आम्दानी। ल, अब यो भनेको चाहिँ कुनै पनि निश्चित आर्थिक वर्षमा राष्ट्रिय स्वामित्व भएका उत्पादनका साधनहरूले स्वदेश तथा विदेशमा उत्पादनशील योगदान गरी आर्जन गरेको कारक आम्दानी। हेर्नुहोस् है, यहाँ मजाले बुझ्नुहोस्, कुन आम्दानी अरे? कारक आम्दानी को जोडफललाई राष्ट्रिय आम्दानी भनिन्छ है। त्यसकारण एक वर्षको समयमा राष्ट्रिय साधनहरूले विश्व अर्थतन्त्रबाट ज्याला, लगान, ब्याज र मुनाफाको रूपमा आर्जन गरेको कारक आम्दानीहरूको समग्रता नै राष्ट्रिय आम्दानी हो। यसलाई कारक मूल्यमा मापन गरिएको या व्यक्त गरिएको, मापन गरिएको खुद राष्ट्रिय उत्पादनको रूपमा प्रस्तुत गरिन्छ। पहिला नेपालीमा सक्नुहोस् ल। Therefore, NI equals to NNP at factor cost, which is GDP factor cost plus NFIA minus depreciation. ल, अहिले यति लेख्नुहोस्, यो फर्मुला कसरी अर एउटा यस्तो पनि लेख्नुहोस्, NI equals to NNP factor cost, which is wage plus rent plus interest plus profit plus NFIA। यो कसरी आयो भन्ने कुरा म भोलि सबै यहाँसम्म डिटेल टेबल बनाएर पुर्याउँछु। अहिले यति लेखिराख्नु, सबैलाई इङ्ग्लिसमा बुझाउँछु ल। अब त्यो एसरले तपाईँको नाम राख्नुहोस् पहिला त, एसर नाम मलाई ठिकै लागेको छैन, अब कसरी तपाईँको नाम प्रोनाउन्स गर्नु यो पढाइसकेको छु एकचोटि। रेमिट्यान्स र कम्पेन्सेसन अफ इम्प्लोइ भन्ने कुरा टोटल्ली डिफ्रेन्ट हो। कम्पेन्सेसन अफ इम्प्लोइ देशभित्रको कुरा, रेमिट्यान्स देश बाहिरको। तपाईँले पढ्नु भएकै छैन, कन्फ्युजन भएर मैले कसरी तपाईँ कन्फ्युजन दूर गर्नु? तपाईँले पढ्नु भएकै छैन, एकचोटि पढ्नुहोस् न क्लास रेकर्डेड, अनि कन्फ्युजन आफै क्लियर हुन्छ। मैले त्यसमा कन्फ्युजन क्लियर गर्ने ठाउँै देखिनँ, तपाईँको बुझाइ नै कस्तो मिस्टेक छ त्यो है, त्यो एकचोटि हेर्नुहोस् ल। त्यो त कन्फ्युज हुने ठाउँै छैन, तपाईँले हेर्नुभएकै छैन, तपाईँ सेल्फ कन्फ्युजन क्रिएट गरेर भनिराख्नु भएको छ क्वेसन, त्यो पढेकै छैन तपाईँले, पढेपछि त्यो कन्फ्युजन हुँदै हुँदैन कोही पनि। ल, मैले त्यसरी बुझेँ, एकचोटि हेर्नुहोस्, बुझ्नु भयो भने फेरि सोध्नु होला। ल, अब यसलाई मैले यहाँ इङ्ग्लिसमा लेखिदिइहालेँ।
अनि सजिलो हुन्छ। Measure of total factor income earned by national factors of production. यता पनि मेटाउँछु ल। Measure of total factor income earned by national factors of production in return of their productive contribution in domestic as well as foreign economies in the form of wage, rent, interest and profit during a specific fiscal year. हेर्नुहोस् त, measure of total factor income earned by national factors of production in return of their productive contribution in domestic as well as foreign economies in the form of wage, rent, interest, profit and profit during a specific year. यो यसलाई दोस्रोलाई मैले हेरेको पनि सिधै सिधै यसमै आइहाल्यो तपाईँहरूको यो नेपालीको दोस्रो line. It is always expressed in terms of net national product measured at factor cost. Therefore, NI भनेको NNP factor cost छ, त्यो भनेको wage plus rent plus interest plus profit plus NFI। यो एउटा मेन फर्मुला यसको चाहिँ यो लेखेको यही हो, यसो लेखे हुन्छ। यसलाई कसरी आउँछ भन्ने कुरा चाहिँ म भोलि सिकाउँछु यहाँसम्म है। तपाईँहरू एनपिएलको टिमको 8:20 क्लास हुन्छ हो सधैँ, 8:30सम्म तान्न पाइएन मैले क्लासलाई। र अब यो भोलि म तपाईँहरूलाई मेजरमेन्ट अफ नेसनल इन्कम भन्नेलाई थोरै गाइड गर्छु र यो फर्मुला क्लियरली बुझ्नुहुन्छ त्यो बेला है। त्यो ममताजीको क्वेसनको एन्सर पनि म डेटा देखाएरै भनिदिउँला ल है। है, ममताजीको क्वेसनको एन्सर डेटा देखाएरै भनिदिउँ होला, त्यो बेला डाउट भयो भने फेरि सोध्नु होला है त। तपाईँको क्वेसनलाई मैले इग्नोर गरेको छैन। ओके, thank you everyone है। अब बुझ्नुभयो होला, अब यो मलाई मजाले ध्यान दिनुहोस्, बुझिन्छ ल यी कुराहरू। बुझ्नु भएको छैन भने चाहिँ अरू क्लासमा सोध्नु होला, ध्यान दिनुहोस्, बुझिन्छ। त्यो नेगेटिभ आएकोलाई नेगेटिभ ग्रोथ रेट, त्यो भनेको नेगेटिभ ग्रोथ रेट, ऋणात्मक आर्थिक वृद्धि भन्न पाइयो। त्यो भने चाहिँ इकोनोमीमा चाहिँ प्रोग्रेस नभएर डिग्रेड भएको भन्न पाइयो नि है। ग्रोथ रेट त नेगेटिभ हुन पाइयो नि त, नेगेटिभ ग्रोथ रेट हुन पाइन्छ। त्यहाँ रियल जिडिपीको ग्रोथ रेट नेगेटिभ आएको छ, नोमिनलको चाहिँ पोजिटिभ आएको छ नि है, त्यस्तो हो ल। Thank you. Mood मेरो सधैँ यस्तै हो, अब विद्यार्थीले कहिलेकाहीँ त्यस्तै त्यस्तै बनाउँछन्, के गर्नु, नौ थरीका विद्यार्थी पढाउनुपर्छ दिनभरि। हेर्नुहोस् साथी हो ल, thank you. ल सकाएँ है त मैले।